हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। आजको नयाँ भिडियो चाहिँ एकदम अब दुखद खबरहरू मैले लिएर आएको छु। दुईटा घटना घटेको छ हाम्रो गाउँमा चाहिँ, बेलाका नगरपालिका वडा नम्बर 4 अनि वडा नम्बर 5 मा दुईटा घटना घटेको छ है। त्यो घटनाको बारेमा चाहिँ यसो तपाईहरुलाई चाहिँ चेतना होस् भनेर चाहिँ मैले यो भिडियो तयार गरेको छु। हाम्रो बेलाका नगरपालिका श्री जनता माध्यमिक विद्यालय जहडामा पढ्दै गरेको एकजना बहिनीको चाहिँ अकालमै मृत्यु भएको छ। मृत्यु के कारणले भयो भनेर चाहिँ म तपाईहरुलाई यहाँनिर देखाउँदैछु। त्यो कुन तरिकाले घटना घट्यो भनेर मैले यो तयार गरेको छु। अनि अर्को पनि छ, पहिले यो बहिनीको बनाउने यो बहिनीको भिडियो हेर्नुहोस्, त्यसपछि मैले अर्को पनि भन्छु है। तपाईहरु यो कुरामा सचेत हुनुहोला भन्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नु अनि सबै कुरा तपाईहरुले बुझ्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने के कारण कसरी के भयो भनेर तपाईहरुलाई बुझ्न एकदम गाह्रो हुनेछ। त्यही भएर म तपाईहरुलाई भिडियो देखाउँछु है। श्री जनता माध्यमिक विद्यालयमा उहाँ चाहिँ एकदम राम्रो स्टुडेन्ट हुनुहुन्थ्यो। उहाँको पढाइ पनि एकदम ट्यालेन्ट थियो, नम्बर 1 हुनुहुन्थ्यो, आश लाग्दो भरपर्दो विद्यार्थी हुनुहुन्थ्यो। त्यही पनि अब यो कुरामा चाहिँ सबैजना सचेत हुनुहोला भन्न चाहन्छु। राम्रो मान्छेलाई छिटै लग्छन् भनेको जस्तो अब भनौँ न, दिन लागेपछि अब सानो ठुलो के भन्छ धनी गरिब भन्ने कुराहरू केही हुँदैन है। समय उसको खराब चलिरहेको थियो, त्यो टाइममा त्यस्तो भयो, फेरि यस्तो नहोस् भनेर तपाईँहरूलाई सचेतको लागि चाहिँ मैले यो भिडियो बनाएको छु। उहाँ बहिनीको कसरी
लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै कुखुरा फार्ममा करेन्ट लागेर 17 वर्षीय किशोरीको ज्यान गयो। यो घटना हो उदयपुर जिल्ला बेलाका नगरपालिकाको। उदयपुरको बेलाका नगरपालिकामा आज शुक्रबार बिहान करेन्ट लागेर एक किशोरीको ज्यान गएको छ। घर नजिकै रहेको कुखुरा फार्ममा बिहान करिब 8:30 बजे काम गर्दै गर्दा करेन्ट लाग्दा 17 वर्षीय दुर्गा कार्की गम्भीर घाइते भइन्। स्थानीय सञ्जीव कार्कीकी छोरी दुर्गालाई करेन्ट लागेपछि तत्कालै परिवारजन र छिमेकीहरूले उद्धार गरी बेलाका नगर अस्पताल लगिएको थियो। तर चिकित्सकहरूले बिहान 9:30 बजे नै उनलाई मृत घोषणा गरे। एकछिन अघिसम्म आफ्ना सपनाका रङ्ग बुन्दै थिइन् दुर्गा, तर दुर्भाग्यवश एक साँझको क्षणमै उनको जीवनको डोरी करेन्टले सधैँका लागि तोडिदियो। उनको जिन्दगी नै खाइदियो। मृतकको शव पोस्टमार्टमको लागि बेलटार स्थित नगर अस्पताल पठाइएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। स्थानीय तहमा विद्युत सुरक्षा सम्बन्धी लापरवाहीले ज्यानै जाने अवस्था आउन थालेपछि नागरिकबीच चिन्ता बढेको छ।
तपाईँहरू चाहिँ आफू चाहिँ सचेत रहनुहोला होइन। भनौँ न त्यस्तो विद्युतीयहरू चाहिँ विद्युत सम्बन्धी चाहिँ अलिकति राम्रो व्यवस्थापन होस् होइन। आफ्नो घरमा पनि सेफ्टीहरू एकदम राम्रो युज गर्नुहोला, राम्रो तरिकाले चाहिँ दिमाग युज गरेर अब अहिलेको समयमा त्यो टेक्निकल कुराहरूलाई पनि ध्यान दिएर खेलाची नगर्नुहोला भन्नको लागि चाहिँ मैले यो भिडियो बनाएको। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई है। सो गाइस, अनि तपाईँहरूलाई अर्को जानकारी पनि के गराउन चाहन्छु भने है, अनि अर्को पनि तत्कालै बेलाका नगरपालिका वडा नम्बर 5 को कुरा हो। गुरुङचौरी स्थित रहेको गुरुङचौरी स्कुलमा चाहिँ अब भलिबल खेलहरू सम्बन्धी चाहिँ उहाँले फोकस गरेर खेलकुद सम्बन्धी उहाँले चाहिँ धेरै जानकारी दिएर गर्नुहुने एकजना ब्रदरको पनि घटनास्थलमा मृत्यु भएको छ। अनि गाडी एक्सिडेन्ट भएर बेलाका नगरपालिकाको पुलिस चौकी अगाडि नै ओभर स्पिडको कारण हो कि अब आफूले कन्ट्रोल गर्न नसकेको कारण हो कि उहाँको पनि त्यही क्रममा चाहिँ डेथ भएको छ है। तपाईहरुलाई चाहिँ अब के भन्न चाहन्छु, अब मैले कता कता सुनेको उहाँले हल्का ड्रिङ्क्सिङ पनि गर्नुहुन्छ, अलिकति त्यस्तै खाएर कुदाउनुहुन्छ भन्ने कुराहरू पनि मैले कता कता सुनेको। अनि त्यो चाहिँ अब मलाई थाहा भएन होइन। अनि त्यो कता कता सुनेको कुरामा हो। अब तपाईँहरू पनि अब यो कुरामा सचेत हुनुहोला अनि भन्न चाहन्छु। अनि ओभर स्पिड गरेर चाहिँ गाडीहरू नचलाउनु होला, फ्रेसमा राम्रो तरिकाले एकदम दिमागलाई युज गरेर होइन। अब बिस्तारै गए राम्रोसँग पुगिन्छ, हतार गरे केही न केही हुन्छ भन्ने एउटा त्यो के के छ, अब मलाई खासै ट्याक्क मिलाउनु चाहिँ आएन। अनि उहाँ हाम्रो दाईको, उहाँ दाई ब्रदरको पनि घटनास्थलमै एक्लै हुनुहुन्थ्यो, सिङ्गल चलाउँदा चलाउँदै खै कसरी एक्सिडेन्ट भयो है, अनि उहाँको पनि डेथ भइसकेको छ। अनि के भन्नु, तपाईँहरू त्यो कुराहरूमा सबै कुराहरूमा फोकस भएर कुदाउनु होला भन्न चाहन्छु है। अनि सो गाइस, उहाँलाई पनि है हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको स्वर्गमा बास होस्, स्वर्गमा बास होस्। त्यही हो साथीहरू है, त्यही हो साथीहरू, आजको भिडियो चाहिँ मैले अब यस्तै यस्तै बनाउन मन लाग्यो है। अनि मान्छेहरूलाई सचेत पनि होस् एक किसिमको होइन भनेर, अनि आफ्नै गाउँठाउँको घटनाहरूलाई चाहिँ मैले थोरै मेरो ब्लग तर्फबाट चाहिँ सबैलाई चाहिँ जानकारी होस् भनेर चाहिँ यो भिडियो हेरेर केही सिक्नुहुन्छ भनेर चाहिँ केही सिकिन्छ अनि केही मान्छेहरू सचेत पनि हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको। तपाईँहरूलाई I hope ठिक लाग्यो होला है। अनि कस्तो लाग्यो लाइक कमेन्ट सेयर होइन, अनि तपाईँहरूले प्रतिक्रिया दिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति रहेको छ। Bye bye.